यो रेडियो नेपाल हो। अब उषा लोहनीबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक संवैधानिक प्रावधान अनुसार नै प्रमाणीकरण गरिएको बताउनु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले संघीय संसदका दुवै सदनबाट बहुमतले पारित भएको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गरिनु कानून सम्मत भएको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभाको हिजोको बैठकमा आफ्नो भारत भ्रमणबारे जानकारी गराउँदै दीर्घकालीन हित र द्विपक्षीय सम्बन्धका विषयमा विभिन्न 7वटा दस्तावेजमा सम्झौता गरी समझदारी पत्र आदान प्रदान भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षीसँग भएको भेट व्यापार, पारवाहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन, बाढ़ी तथा डुबान नियन्त्रण, कृषि सीमा वारपार, रेलवे सेवा सञ्चालन कार्य, पुलहरूको निर्माण तथा एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढ़ाउने विषयमा अर्थपूर्ण रहेको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको हवाई मार्गका विषयमा सकारात्मक र जलविद्युतका क्षेत्रमा सहकार्य गर्ने बलियो सहमति निर्माण भएको जानकारी गराउनुभयो। राष्ट्रिय सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। मन्त्री परिषदको हिजो बसेको बैठकले विद्युत व्यापार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने निर्णय गरेको छ। बैठकले विधेयक समितिमा छलफल भई आएको सो विधेयकलाई संसदमा पेश गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको बैठकपछि नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम अत्यावश्यक सेवामा हड़ताल गर्न निषेध गर्ने र सोको आदेश सहितको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। बैठकले माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर र राइट अफ वेका लागि रसुवा र नुवाकोटका राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने र त्यहाँ रहेका रूखहरू हटाउने निर्णय गरेको छ। त्यस्तै हिजोको बैठकले काभ्रेको पाँचखाल स्थित औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि स्विजरल्याण्डका राजदूत इलिवेत भोन कियापेलरले हिजो शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा उहाँहरूबीच नेपाल र स्विजरल्याण्डको आपसी सम्बन्ध र द्विपक्षीय हितका विभिन्न विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डसँग परमाणु परीक्षण प्रतिबन्ध सन्धिका एजुकेटिभ सेक्रेटरी रोबर्ट प्लोएडले पनि हिजो नै शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफलमा भाग लिनुहुँदै सांसदहरूले बजेटबारे मिश्रित धारणा राख्नु भएको छ। छलफलमा सांसदहरूले आर्थिक अवस्था सुधार गर्न पुँजीगत खर्च बढ़ाउने र अनुत्पादक खर्च घटाउने प्रयत्न सहितको बजेट आउनु सकारात्मक भएको बताउनुभयो। सांसदहरूले पुँजीगत खर्च गर्ने कार्य योजना सहितको बजेट आएको र प्रभावकारी अनुगमन संयन्त्र सहितको प्रतिबद्धता सकारात्मक रहेको भन्दै त्यसको कार्यान्वयनमा जोड़ दिनुभयो। सांसदहरूले सबै क्षेत्रको समान रूपमा विकास र पुँजी निर्माण गर्ने महत्वपूर्ण योजनाहरूमा बजेट थप गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्दैछ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश सभाको हिजो बसेको बैठकमा प्रदेश प्रमुख देवराज जोशीले सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। आम संचार क्षेत्र सुधार सुझाव समितिले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई अन्तिम प्रतिवेदन पेश गरेको छ। हिजो मन्त्री शर्मालाई सुझाव समितिका संयोजक डाक्टर सुरेश आचार्यले सार्वजनिक सेवा प्रसारण विधेयकमाथि गर्नुपर्ने सुधार र सोको पुष्टाई नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयकको मस्यौदा, राष्ट्रिय आम संचार सम्बन्धी विधेयकको मस्यौदा र नेपाल आम संचार प्रशिक्षण प्रतिष्ठान सम्बन्धी विधेयकको मस्यौदा संलग्न रहेको प्रतिवेदन पेश गर्नुभयो। प्रतिवेदन बुझ्दै संचार मन्त्री शर्माले प्रतिवेदनको अध्ययन गरी आवश्यक प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा एमाले केन्द्रीय कमिटि रहने व्यक्तिको उमेर हद हटाएको छ। पार्टी केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले पार्टीको विधानमा रहेको केन्द्रीय कमिटिको 70 वर्षको उमेर हद हटाएको जानकारी दिनुभयो। अन्तरपार्टी निर्देशनको विविध निर्णय अन्तर्गत केन्द्रीय कमिटिको उमेर हद सम्बन्धी व्यवस्थामा पार्टी विधानमा रहेको 70 वर्षको उमेर हद हाललाई निलम्बन गर्ने उल्लेख गरिएको हो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब एकैछिन विज्ञापन र सन्देश।
14 15 14 15 14 15 14 15।
बजारमा नयाँ गीत
छैन। नेपाल टेलिकमका विभिन्न सेवाका अफरहरू सस्तो, साह्रै सस्तोमा खरिद गर्न परेमा *1415# डायल गर्नुपर्ने रहेछ। त्यही भएर कण्ठ पारिरख्या त्यति मात्र हो र भाइ, नेपाल टेलिकमले विभिन्न समयमा ल्याउने विभिन्न अफरको बारेमा थाहा पाउन पनि *1415# डायल गर्नुपर्ने रहेछ नि त।
हो र दाई। 14 15 14 15
14 15 14 15।
मलाई पनि कण्ठै भयो दाई।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नक्कली भूटानी शरणार्थी प्रकरणमा प्रतिवादी तर्फका कानून व्यवसायीहरूको थुनछेक बहस शुरू भएको छ। सरकारी वकिलको बहस सकिएसँगै हिजोदेखि प्रतिवादी तर्फका कानून व्यवसायीले बहस शुरू गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। यसअघि नै निर्धारण भएको बहसको समय अनुसार सरकारी वकिलले 3 दिनमा बहस सकेपछि प्रतिवादी तर्फका कानून व्यवसायीले हिजोदेखि बहस शुरू गरेका हुन्। प्रतिवादी तर्फका कानून व्यवसायीले बहसका लागि 6 दिनको समय पाएको सूचना अधिकारी दाहालले बताउनुभयो। जिल्ला समन्वय समिति स्याङ्जाको गाड़ी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 3 खोले भन्ने स्थानमा दुर्घटना हुँदा सवारी चालक स्याङ्जाको वार्लिङ 4 एलादीका 35 वर्षीय अमृत खनालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी रविन्द्र खनालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक सहयोग तथा विकास संगठन OECD ले सन् 2023मा विश्व अर्थतन्त्र 2.7% र सन् 2024मा 2.9% वृद्धि हुने प्रक्षेपण गरेको छ। बुधबार सार्वजनिक गरिएको OECD को प्रक्षेपणमा ऊर्जाको कम मूल्यले घरायसी बजेटमा तनाव कम गरिरहेको, व्यापार र उपभोक्ताको भावनामा आंशिक सुधार भइरहेको, कोविड महामारीपछि विश्वव्यापी रूपमा आर्थिक गतिविधि लयमा फर्किँदै गएको उल्लेख गरिएको छ। युरो क्षेत्रमा घट्दो मुद्रास्फीतिले वास्तविक आय बढाउन मदत गर्ने र सन् 2023मा 0.9% बाट 2024मा 1.5%ले कुल ग्राहस्थ उत्पादन वृद्धिमा योगदान पुर्याउने OECD ले बताएको छ। प्रक्षेपणले सन् 2023मा संयुक्त राज्य अमेरिकाको कुल ग्राहस्थ उत्पादनको वृद्धि दर 1.6% रहने अनुमान गरेको छ भने सन् 2024मा यो 1%मा खुम्चिने अनुमान गरिएको छ। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।